युवा कला संरक्षण समितिका सदस्य साथै कलाकार सुमन लकान्द्रीले आज प्रेस मार्फत जानकारी दिएका छन् कि उनीहरूद्वारा गत 2018 सालमा नै समिति स्थापित गरेका थिए। उक्त समितिको उद्देश्य दार्जिलिङमा जति पनि कलाकारहरू छन्, अहिलेसम्म कलाकारको निम्ति कुनै पनि राम्रो हितको कुरा नभएको महसुस गरेका छन् र सम्पूर्ण कलाकारहरूलाई लिएर यस मञ्च तयार गरेका छन्, जो त्यस मञ्चले आउँदो पिँढीको कलाकारहरूलाई समितिद्वारा संरक्षण गर्ने भएका छन्।
म एउटा कलाकार है, सुमन लकान्द्री, र
तपाईँ कुन चाहिँ सङ्गठनबाट हो?
हामी युवा कला संरक्षण समिति है, जो हालै हामीले है 2018मा है यो समिति हामीले स्थापित गरेको है। र यो समितिको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि हामी कलाकारहरू छौँ है, किनभने दार्जिलिङमा अहिलेसम्म कुनै पनि कलाकारको निम्ति है कुनै पनि राम्रो हितको कुरो नभएको जस्तो हामीलाई महसुस भएर है, र सम्पूर्ण कलाकारहरूलाई हामीले समेटेर है एउटा यो मञ्च हामीले एउटा तयार गरेको छौँ है, जो मञ्चले चाहिँ हामीले आउँदो है पिँढीको कलाकारहरूलाई हामीले एउटा संरक्षण गरेर है, र कलालाई पनि संरक्षणसँगै कलालाई पनि संरक्षण गरेर लाने एउटा हामीले एउटा उद्देश्य हामीले तयार गरेको छौँ है। अन्तखेरि यसमा हामीले एउटा विशेष गरी हामीले एउटा जरुरी सूचना चाहिँ हामीले के दिन चाहन्छौँ भने है, हामीले विगत अप्रेल 14 तारिकको दिन है हाम्रो जिटिए चेयरम्यान श्रीमान विनय तामाङज्यूसँग एउटा हामीले एउटा है कार्यक्रम गरेको थियौँ, उहाँसँग एउटा जोगाजोग गर्ने एउटा हामीले एउटा कार्यक्रम गरेको थियौँ है। र त्यो कार्यक्रमको बापत अनुसार है हामीले एउटा उहाँलाई एउटा मेमोरेन्डम चढाएको थियौँ है। र त्यो मेमोरेन्डम अनुसार है हामीले एक दुईवटा यहाँनिर पोइन्ट्सहरू हामीले है 12वटा एउटा बुँदाहरू हामीले एउटा तयार गरेर उहाँलाई मेमोरेन्डम चढाएको थियौँ है। त्यसमा तपाईँहरूलाई म एउटा सानो जानकारी उल्लेख गर्न चाहन्छु यो मेमोरेन्डम अनुसार है। एक नम्बरमा के थियो भने पश्चिम बङ्गाल सरकार अधीनस्थ होइन सङ एन्ड ड्रामा युनिटमा नियुक्ति गर्ने है, जुन चाहिँ एउटा वेस्ट बेङ्गल गभर्मेन्टको एउटा उयो छ है। र दुई नम्बरमा विगत दिनमा सूचना एवं संस्कृति विभागमा होइन जिटिए अन्तर्गत विगत वर्षहरूमा भएको इन्टरभ्यूमाथि नियुक्ति, जुन चाहिँ हामीले पनि एउटा कलाकारहरूले दार्जिलिङको सम्पूर्ण कलाकारहरूले जिटिएमा एउटा स्क्रुटिनी भएको थियो भानुभवनमा है, त्यो आधारमा कुनै पनि पहल भएको थिएन है। र हामी सम्पूर्ण पहाडमा जति पनि कलाकारहरू छौँ म्याक्सिमम् हामी बेकारी छौँ होइन, र उहाँहरूलाई पनि के होस् भन्ने हामीले एउटा नियुक्तिको निम्ति एउटा अर्जी चढाएको थियौँ है उहाँलाई। र अर्को 3 नम्बरमा हामीले एउटा दार्जिलिङमा एउटा कस्तो भने अवार्ड फङ्सनको है प्रत्येक वर्ष, अन्त यसको चाहिँ हामीले उद्देश्य चाहिँ के सोचेको थियौँ भन्दाखेरि है अवार्ड फङ्सनको चाहिँ कस्तो भने एउटा हामीले इन्करेज हुन्छ एउटा दार्जिलिङ कलाकारलाई है, एकजनाले अवार्ड पाएपछि अर्को दिन अर्को एउटा कलाकार फेरि नयाँ जन्मिन्छ, उसले नयाँ कुरो लिएर आउँछ होइन, अन्त यसरी पलिस हुँदै जान्छ भन्ने एउटा हाम्रो उद्देश्यले होइन यो एउटा अवार्ड फङ्सनको हामीले उहाँलाई जानकारी गराएको थियौँ है। र सँगसँगै 4 नम्बरमा तपाईँको जिटिएको पक्षबाट कलाकारहरूलाई छात्रवृत्ति ऋण अनि अनुदान एउटा है कलाकारहरूलाई एउटा लोन जस्तै एउटा है सब्सिडी एउटा राखेर जिटिएको थ्रुबाट कुनै एउटा पहल हुन्छ भन्ने हामीले सोचेर उहाँलाई एउटा यो पनि हामीले चढाएको थियौँ। र 5 नम्बरमा तपाईँको बतासे अवस्थित एफएम, जुन चाहिँ तपाईँहरूलाई जानकारी छ है, एफएमको बिल्डिङ बनिसक्यो, टावर लागिसक्यो, तर कुनै पनि त्यहाँनिर ठोस एउटा कार्य भएको छैन जस्तो हामीलाई पनि फिल हुन्छ र यो सम्पूर्ण हाम्रो कलाकारहरूलाई पनि थाहा छ है। र यसमा पनि स्थानीय कलाकारहरूलाई नियुक्ति गरिदिने, अपोइन्ट गरिदिने हामीले त्यो एउटा चढाएको थियौँ। र 6 नम्बरमा एउटा मेडिकल फन्ड है, यो चाहिँ हामीले किन लेखेको भन्दाखेरि चाहिँ यो मेडिकल फन्डको चाहिँ एउटा हामीले एउटा उद्देश्य चाहिँ के छ भने हामी कलाकारले सम्पूर्ण बिरामीहरूको लागि केही न केही गरिरहेको नै हुन्छौँ है, किनभने बिरामीहरू पनि कलाकारहरूमाथि नै एउटा विश्वास गरेर उहाँहरू आउँछ, तपाईँले एउटा प्रोग्राम गरेर एउटा होइन या सायद किडनी पेसेन्ट होस्, हार्ट पेसेन्ट होस् है, या कुनै सर्जरीको निम्ति होइन हामी माझ नै उहाँहरू जोगाजोग भएर आउने गर्छन्। तर हामीलाई चाहिँ अहिलेसम्म कुनै पनि यस्तो मेडिकल फन्ड एउटा सहुलियत भन्ने कलाकारहरूलाई केही पनि छैन होइन। कलाकार बिमार हुँदाखेरि सायद कसैले पनि बोलिदिएको जस्तो त अहिलेसम्म हामीले सुनेको छैनौँ है। अन्त त्यसको निम्ति हामीले एउटा यो पोइन्ट हालेको थियौँ। र 7 नम्बरमा कलाकार वर्गको निम्ति कार्यशाला है, यो जुन चाहिँ तपाईँको वर्कसप जस्तै जुन चाहिँ एउटा हामीले बाहिरबाट आर्टिस्टहरू राम्रो राम्रो आर्टिस्टहरू ल्याएर एउटा वर्कसप कार्यशाला गरिदिने होइन, उहाँहरूलाई हामीले त्यो पनि एउटा निवेदन चढाएको थियौँ। र 8 नम्बरमा जिटिए अधीनस्थ नयाँ प्रतिभाहरूको निम्ति रियालिटी सो है, एउटा डिस्ट्रिक्ट लेभलमा है जिटिएको पहलमा एउटा यो जिटिए भन्ने कुरो एउटा ठुलो ब्यानर हो है, एउटा यो लोकल एडमिनिस्ट्रेटर हो होइन, उहाँहरूले हामीलाई कलाकारहरूलाई धेरै अगाडिसम्म एउटा लानु सक्छ भन्ने हामीले एउटा विश्वास राखेर उहाँहरूलाई यो पनि एउटा हामीले अर्जी चढाएको थियौँ है। र 9 नम्बरमा फिल्म फेस्टिभल स्पेसली दार्जिलिङबाट यत्रो यत्रो लोकल फिल्महरू यहाँबाट जान्छ है, र अहिलेसम्म पनि कुनै पनि फिल्मले अब त्यस्तो कुनै मान्यता पाएको चाहिँ हामीलाई पनि है थाहा छ है। र त्यसको निम्ति पनि हामीले एउटा फिल्म फेस्टिभल गरिदिया जाओस् जिटिए लेभलबाट दार्जिलिङमा भन्ने एउटा हामीले त्यो हिसाबले चढाएको थियौँ। र अर्को तपाईँको 10 नम्बरमा तपाईँको दार्जिलिङको प्रत्येक होटलहरूमा सांस्कृतिक कार्यक्रम जुन चाहिँ सिजनको टाइममा तपाईँहरूलाई जानकारी नै छ, होटलतिर ठुल्ठुलो रिजोर्टतिर आर्टिस्टहरूलाई लगेर है अन्त एउटा कम्ती एउटा पैसामा उहाँहरूले अब आर्टिस्टहरूलाई मिसयुज गरिरहेको छ है। र त्यसको निम्ति पनि त उहाँहरूले एउटा बोलिदिया जाओस् होइन, एउटा नोमिनल प्राइस है। अन्त प्रत्येक हाम्रो आर्टिस्टहरूले नै खालि यो दार्जिलिङभरि सिजनभरि हामीले कार्यक्रम होइन गर्न पाऊँ भन्ने हिसाबले हामीले एउटा त्यो पनि चढाएका छौँ। र 11 नम्बरमा छ तपाईँको जिटिए क्षेत्रमा सङ्गीत प्रशिक्षण केन्द्र र विभिन्न विद्यालयहरूमा सङ्गीत गुरु नियुक्ति, यो हामीले एउटा राम्रो एउटा सोचेको थियौँ र डिपार्टमेन्ट पनि अब जिटिएका चेयरम्यान पनि खुसी हुनुभएको थियो है। प्रत्येक स्कुलहरूमा है एउटा म्युजिक टिचर अपोइन्ट है, प्राइमेरी स्कुलतिर एउटा नानीहरूलाई हामीले एउटा एक्स्ट्रा एक्टिभिटिजमा हामीले उहाँहरूलाई इङ्गेज गराउन सक्छौँ है। जिटिएभित्रका जति पनि प्राइमेरी स्कुलहरू छ है, त्यसको निम्ति हामीले उहाँहरूलाई चढाएको थियौँ। र 12 नम्बरमा तपाईँको जिटिएद्वारा भइरहेको चौतर्फी विकासको विज्ञापन सङ्गीत अथवा नाटकद्वारा प्रदर्शन स्थानीय कलाकारहरूको पक्षबाट होस्, जुन चाहिँ पनि अब एउटा अब जिटिएको जस्तो तपाईँको अवेरनेस प्रोग्रामहरू हुन्छ है, हेल्थबाट हुन्छ है, तपाईँको यो चाइल्ड लेबरबाट हुन्छ होइन। अब त्यो चिजहरूबाट पनि हामी सङ्गीत विधाबाट हामीले धेरैवटा म्यासेज दिनु चाहन्छौँ, नाटकबाट हामीले, डान्सबाट है। अन्त त्यसको निम्ति हामीले यो 12वटा हामीले विनय तामाङज्यूलाई हामीले अगाडि नै 14 तारिकको दिनै हामीले उहाँलाई दिइसकेका छौँ। र अर्को कुरो चाहिँ के छ भने हामीले यो 5 तारिक, आउँदो 5 तारिक है युवा कला संरक्षण समितिको तत्त्वावधानमा हामीले एउटा मिटिङ राखेका छौँ है। र त्यसको निम्ति पनि हामी आएका हौँ आज है, यो च्यानल मार्फत है। कतिवटा हामीले डाइरेक्ट चिठी पठाउनु नसक्ला है, कतिजनाको हातमा चिठी नपुग्ला है, त्यसको कारणले गर्दाखेरि हामीले 5 तारिकको दिन यो तपाईँको हरिमोहन हलमा है हाम्रा जिटिए चेयरम्यान जो अहिले वर्तमान जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू, उहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ र उहाँको अध्यक्षतामा एउटा हामीले एउटा मिटिङ एउटा गर्ने एउटा पहल गरेका छौँ।